हाम्रो चाहिँ टक्सेरामा टक्क लोकल पारामा बहिनीले 250 रुपियाँ माना हामीलाई सुकुटी पकाइरहनु भएको। अनि यो 250 रुपियाँ माना के हो अरे ढार्ने लोकल प्योर। फाइनली सपना पुरा भयो, म ड्रेस लाउने ट्याक्क लगाएर। यिनी साथीलाई धेरै धेरै धन्यवाद। यता हेर न साथी। फाइनली आइपुग्यो डेस्टिनेसनमा। सो यो रमाइलो रहेछ, रमाइलो छ। अब अझै रमाइलो हुन्छ। हामी यता जान्छौँ, ड्रेस पाएछ भने ड्रेस लाउँछौँ, खाना खान्छौँ। खाना अति नै भोक लागिसकेको छ। किरा यस्तो मस्तसँग हल्का चाहिँ हिउँ परेन क्या, अनि सबै भरेर आउँथ्यो होला। दामी त्यही अलिकति देखिए हिमाल। ओहो सही हो। सिग्नल पनि यस्तो छ महागडक। हट्टे ओहो हट्टे। बिहानीको सुरुवात हाम्रो कालो चियाबाट हुँदैछ। Welcome, good morning everyone. अब चाहिँ हामी फ्रेस भइसक्यौँ। अब चाहिँ हाम्रो यात्रा हुन लाग्छ टक्सेरातिर। सही हो। अब सब बाइक साइक पनि धोइसक्यौँ, हल्का हल्का पखालिसक्यौँ, देख्न सक्नुहुन्छ चट्ट लगाएर। सही हो। ओ त्यो डाँडाको बाटै बाटो हुने गरी हामी चाहिँ सबजनाको सामान प्रिपेयर हुँदैछ सबै चिज। मेरो पनि बाइक साइक ट्याक्क वाला भइसक्यो, गोप्रो सोप्रो ट्याक्क स्ट्यान्ड बाई अर्डर दिइसकेको छ। सही हो। हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सन्चै आरामै छु, एकदमै आरामै छु। सबलाई कालो चियाबाट सुरुवात। यो चाहिँ हामी काँक्री भन्ने ठाउँमा छौँ। सबजना ट्याक्क लगाएर अड्डिसक्नुभयो अब। सो यो अब भिडियो आउँछ टक्सेराको। स्यार्फेको भिडियो चाहिँ अपलोड भइसकेको छ गाइस, चेक गर्नु होला। सो यो अब चाहिँ हामी यहाँ पेट्रोल हाल्दैछौँ। यहाँ चाहिँ पेट्रोल पम्प पाउँदैन, सिधै बोतलवाला हो। छन् त पेट्रोल पम्प बन्द रहेछ, अझै बनिसकेको रहेछ। अब यहीँ हाल्छौँ पेट्रोल। कति दुई दुई डब्बा हाल्ने? दुई दुई लिटर ल्याइदेऊ न। ठिक छ, हालिदियो ल्याइदेऊ। कसरी कसरी लुकाउँ तिमीलाई। यस गाइस, देख्न सक्नुहुन्छ सिन चाहिँ बब्बाल बब्बाल छ। सबजना रेडी भइसक्यो। ऊ त्यहाँ पाँच देख्नु बाख्रा कस्तो मस्तले चरिरह्यो हेर्नु भिरमा। त्यो बाख्रा नआएको घर एक हप्ता भयो अरे क्या, सही पारामा देखा। अब हामी जान्छ त्यो बाटो जान्छ यस्तो सही तरिकाले दामी त टक्सेरा रुकुमैकोट भन्दै अन्त टक्सेरा। यो के हो याफाइ?
होइन, त्यो फिल्टर हो, पेट्रोल फिल्टर।
ए नराम्रो छान्छ, सही हो यार। तेल आइसक्यो, सर लाएर हामीले ब्लेड ब्यागमा तेल हाल्छौँ। देखिन नि त कहीँ पनि। 190 रुपियाँ लिटर होइन, ठिकै त्यहीँ 155 छ।
ठिकै हो त नि, तर पाहाडमा सस्तो हुन्छ होला।
हामी चाहिँ गाउँको भनेर सन्देश चौधरीले किन फोन गरेर?
हामी चाहिँ यहाँ लेफ्ट साइडतिर लाग्नुपर्ने छ टक्सेरा जानको लागि। ओहो अपरोड सुरु भइसक्यो। इन्ट्री गर्नुपर्ने हो दाङबाट, तुलसीपुरबाट।
कहाँदेखि आउनु? बाइक नम्बर
रात 3 प 78 28।
नाम भन्नु,
नाम पवन मगर।
लाइसेन्स नम्बर,
लाइसेन्स नम्बर त हेर्नुपर्छ सर, खै।
के छ र यसमा छ? दाङ घोराइदेखि हो।
अँ दाङ घोराइ, एकजना घोराइ एकजना तुलसीपुर।
अरू चारजना त घोराइबाट आउनुभएको रहेछ।
अँ म त तुलसीपुरबाट हो, उनी चाहिँ घोराइबाट क्या, एउटै ग्रुप हो नि त। नाम भनेर
अनुकरण अनुकरण चौधरी।
कुन हो लाइसेन्स नम्बर? यो ए हो,
लाइसेन्स नम्बर माथि 4 5 उतापट्टि छ।
त्यो पछाडिबाट भन्नुहोस्,
34 231।
ए पछाडि।
10बाट भन्नुहोस् ल।
10।
यहाँ 10।
ल 10 34 231।
लाइसेन्स नेपालगञ्ज
फेरि अञ्चल।
भेरीमा 98 668।
मोबाइल नम्बर भन्नु।
बाटो देख्न सक्नुहुन्छ है, कडावाला बाटो छ, कडा एकदमै। टक्सेरा जान लास्टै अलि अप्ठ्यारो बाटो रहेछ क्या, त्यति अप्ठ्यारो पनि छैन, जस अप्ठ्यारै छ। अगाडि डाँडा देख्न सक्नुहुन्छ, दामी भ्यू देखिएको छ यहाँबाट चाहिँ। ओहो बाटो रुकुमैकोट रुकुमैकोट। नै यसलाई के भयो कि बाइकलाई तान्दैन क्या थियो। टिका। हो गाइस, आज टक्सेरा जानलाई एकदम एक्साइटेड छौँ हामी। दुईवटा बाइक चाहिँ अगाडि गइसकेका छ, एउटा बिचमा छौँ, एउटा बाइक चाहिँ पछाडि छ। सो यो अनि यहाँ चाहिँ काँक्री बजाउँदै हल्का अगाडि आएपछि माथि यसो लेफ्ट साइडतिर लगाएपछि टक्क टक्सेरा जाने बाटो रहेछ। फर्स्टमा चाहिँ इन्ट्री हान्नुपर्ने रहेछ। इन्ट्री हानेपछि त फेरि सब लाइसेन्स नम्बर भन्ने ट्याकटुक सबै भनेपछि भइहाल्छ। रुकुमैकोट रुकुमैकोट यस्तै गाउँ होला कि देखिया नि तर। अवस्था डेन्जर छ है साथीहरू। एक साइडतिर एक्साइटमेन्ट छ, एकातिर हल्का डर पनि छ है। बाटो चाहिँ लास्टै अर्कै छ क्या, ठुल्ठुला ग्राभेल जस्तो छ क्या। फर्स्ट जहाँ चक्का सुई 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 नाचिरह, अनि प्लस फेरि पानी बढी हिलै हिलो भएको छ क्या। अनि तल हेर्नु पुरै कहाँ कहाँ डाँडामा यहाँ अयो रमाइलो छ, रमाइलो हल्का। सिग्नल पनि यस्तो छ महागडक। हट ओहो हट ओह म त थाकिएँ यार। ओहो गाइज गाइज भ्याज भ्याज भयो यहाँ त, भ्याज भ्याज औडा भइसक्यो औडा। हामी तान्छ बाइकले, अझै आन्न त के हो के यस्तो। आया बा देख्न सक्नुहुन्छ बाटो चाहिँ। यो त त्यो मुस्ताङ जान्छ नि त्यो बाटो सजिलो एउटा नि, यो त माथि कस्तो कस्तो छ यार। दुःख पाइयो दुःख पाइयो बाइकले नतानेर, लास्टै धौबैको बाइकलाई थत्तेरी। एकै एकमा त्यत्रो त्यहाँदेखि यहाँ त कहाँ छ लाग्यो करण हिँड्ने भयो हान्जोस्।
हिँड्ने गरायो बाइकले, लास्टै गाह्रो छ गाइस बाइकमा त। ओहो ढुङ्गा यत्र यत्र पुरा नाच्छ त्यही ढुङ्गामा, अझै कति थाहै छैन बाटो कहाँ कहाँ टुप्पामा यस्तो चिसो नि, हत्तेरी बहुत गाह्रो छ यार। कहाँ हो कहाँ हत् त्यो देख्नु चाहिँ काफलको बोटहरू क्या सायद यो दामी ठाउँ छ, ठाउँ चाहिँ राम्रो छ। अब उता पैसा कस्तो हुने हो, झर्ने बेला कस्तो झर्ने हो, त्यो पनि बहुत टेन्सन छ अझै। ओहो धत्ते दुःख पाइसक्यो करणले त, मैले पनि दुःख पाइसकेँ, हात त यस्तो दुख्यो गाइस। त्यही हो घुम्ने अब आइसक्यो, आधा बाटोभन्दा बेसी आइसक्यो होला, केटा दुई तिनवटा त गइसक्यो। सो गाइस दामी हिमाल देख्नु, क्या गजब से देखियो नि हिमाल। आहा सो यहाँ चाहिँ यो चाहिँ हिउँ होइन, टुसारो पऱ्यो पुरै। सबजना एकछिन रेस्ट गरिरहन्। एकदमै दामी। यहाँ चाहिँ हल्का रमाइलो लाग्यो किनभने हल्का हिमाल यस्तो दामी देखियो नि पुरै। आहा हेरिरह हेरिरह जस्तो लाग्यो। वाह सही हो। बाटो यस्तो छ, अवस्था यस्तो छ सबैको। हाय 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 ओहो ओहो ओहो। सही हो गाइस, अगाडि चाहिँ हाम्रो यो सायद सिस्ने हिमाल होला देखिरह यस्तो मस्तसँग। हल्का चाहिँ हिउँ परेन क्या, अनि सबै भर्ने हुन्थ्यो होला। दामी त्यही अलिकति देखियो हिमाल। ओहो सही हो। वाह अगाडि हेर्नु हिमालहरू, चातेरी चातेरी। यहाँ हुन्छ फोटो खिचाइ। वाह वाह हान्ने क्या फोटो। तर हामी नि अलिक पछि आइता पुरै हिउँ, त्यो पुरै हिउँ भरेर हुन्थ्यो कि नि सबैमा। यस्तै बुलेट जस्तो बाइक हुनुपर्ने होइन, पछाडि झोला बाँधे खतरा देखिन्थ्यो होइन तर के गर्ने, जे छ ठिक छ, सन्तुष्टि हुनुपर्छ मान्छे जेमा जे छ त्यसैमा। अलि उक्लिने बेला कसरी उक्लिने हो समस्या त्यहाँ छ, उक्लिने बेला कसरी उक्लिने हो। आया मोटरसाइकलमा पछाडि बसेर घुम्नलाई जाम कान्छी बुलेट बाइकमा। अब चाहिँ यहाँबाट आधी घन्टामा पुग्छौँ गरी हामी टक्सेरा। ओहो के को रुखबाट यार खतरा खस्या रहेछ नि, भाँच्या रहेछ यहाँ चाहिँ। सही हो, थोरै एक्साइटमेन्टमै आइसक्यो हामी। हिमाल चाहिँ खल्ली त अलि पछि अब यस्तो त्यो साइडको पुरै हिमालय भरिन्थ्यो होला कि हिउँले नि, त्यो हिमालय त होला नि सबै हिउँ परेर घाँस भरिने। अलिअलि हिउँ देखिया छ।
त्यो सिक्का हिमाल हो क्या, सिक्का हिमाल, हिमाल।
हँ भन यिनी ऊवाला हिमाल हुन् क्या, अलिक कम एल्टिट्युडमा भएको क्या, अहिले हाई एल्टिट्युडमा भएको त्यहाँ हिउँ अलि भइहाल्छ, अलि त कम एल्टिट्युड भयो कि नि। त्यो रुगा लाग्यो यहाँ चाहिँ यार। भ्यू हेर्नुहोस् गाइस, भ्युजहरू इन्जोय गर्नुहोस्। अब बाटो त त्यस्तै हो, अगाडि भ्यू हेर्नु मस्तसँग सिस्ने हिमालहरू। लास्टै थकाइ लागिसक्यो यार, हेर्नु अगाडि हिमालहरू। आहा ओहो कुन चाहिँ नि गाउँ हो त त्यो, देख्यो नि हो, तर त्यो टक्सेरा त होइन होला, त्यो पनि टक्सेरा यस्तो रहेछ ट्याक्कै। यहाँ चाहिँ यस्तो रहेछ क्या, जति गुचुप्प परेको घर एकै ठाउँ बस्दो रहेछ नि सबैहरू। ट्याक्क हेर्दा चाहिँ एउटा घरको माथि अर्को आँगन हुने रहेछ, एउटा घरको छत अर्को आँगन ट्याक्क मिलाएर त्यही अनुसारको राखन्। ऊ त्यहाँदेखि गुचुक्क परेको क्या भ्याउ चाहिँ गोप्रोले त्यहाँ पारिसक्यो हेर्नु, त्यहाँ छ अलिकति त्यहाँ अलिक एडभान्स छ क्या अरूभन्दा, किनभने टिनै टिन देखिया। अनि हेर्नुहोस् चक्क लाएर हिमालहरू, मस्तको भ्यू हेर्नुहोस्। अनि अगाडि चाहिँ लास्ट के हो भेडा रहेछन्। यहाँ त भोटे पाइन्छ अरे कुकुर यार। बच्चा पाए त लग्नु हुन्थ्यो यहाँ चाहिँ पकड्थे के कारणले बच्चा के पकड्थ्यो भने क्या तिमीले चलाउँथ्यौ म पकड्थेँ। ल फाइनली गाइस हामी पर्यटकीय स्थल टक्सेरामा आइपुग्यौँ। आइदिएन कतातिर छ तर गेट चाहिँ देखियो है।
आयो त
Which one?
यो हो क्या ऊ तल।
वाह
जाला भने धरा आइजान्छ नजिकै।
सही हो। हामी चाहिँ आइगयौँ पर्यटकीय स्थल टक्सेरामा फाइनली। ओहो दामी, एकदमै दामी। तर अब कति ठाउँ त कसरी आयौँ त्यो त हामीलाई थाहा, बाटो कस्तो थियो, बाटो अलिअलि देखिसक्नु होला बाटो कस्तो कस्तो थियो अनि कसरी आयौँ त्यो त हामीलाई मात्रै, कति ठाउँ के के हुन थियो, सबै भगवान्को कृपा हामीलाई। कोही कोही तर्सिसक्यो मसित बसेर हिमालमा चाहिँ हिउँ पर्न पर्ने कि सही हो। दामी एकदमै, केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो थियो। कस्तो मजाले गयो हामी लुवाइ लुवाइ ताने यहाँ चाहिँ। गाडी पाइन्न के गर्नु त बिचराहरूले, तर होइन हजुर बाध्यता भने त्यस्तै हो। गाउँ चाहिँ नसक्यो टक्सेरा बाटो त मामफुली ध्वस्त के छ नि, यही होला कि टक्सेराहरूमा। अलिक पछाडि जाउँ न, भइगयो यार। तर टकसेरा पनि धेरै गाउँ रहेछ क्या, कतै टक गरे कतै सेरा गरे गएर समय लाग्ने भयो। छुट्टा छुट्टै गाउँ छ, छुट्टा छुट्टै घुम्नु पर्ने भयो। यहाँ चाहिँ पुल बन्द रहेछ भेरी नदीमा। कताबाट गएको थिएँ यो चाहिँ भेरी नदी, सानो भेरी नदी होला सायद यो चाहिँ, जहाँसम्म लाग्छ मलाई मेरो अनुमानमा चाहिँ। यो गाउँ देखिया नि माथि गाउँ, यो फेरि सेरा अरे है, सेरा भन्ने गाउँ रहेछ यो चाहिँ। यो पुरै हस्पिटल बन्न लाग्यो कि यहाँ। हस्पिटलमा के बन्ला यत्रो त नि, कहाँ कसले पर्सनली बनाउँछ यार। नै त्यहाँ पुल बन्नु लाग्छ, यता हस्पिटल सस्पिटल बन्ला होला क्या। यत्रो जनतालाई चाहियो के र यहाँ के बनाउने यस्तो यो टक्सेरा जाम्ला घुमाम्ला धौलागिरी। अघि फेरि हामी झुलुङ्गे पुलमा। यो म त बढी हल्लिनु रहेछ यार, के बन्दो रहेछ यहाँ फेरि? Bridge. No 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 this one. दामी छ पानी चाहिँ सङ्लो मस्तको चिसो। कि जाने नहुन यहीँबाट गयो भने त क्या सही हो गाइस। कस्तो हल्ल्या त हो, हल्ला देखिन्न फेरि है। सपना। ओहो फाइनली फाइनली केटा हो, फाइनली ठाउँ। आहा आहा खतरा। फाइनली आइपुग्यो। के छ अवस्था?
नाजुक छ।
नाजुक छ नि, ढाड कम्मर दुखाइ। आया बा।
अहिले हुन्छ।
फाइनली हामी चाहिँ टक्सेरा आइपुग्यौँ। अब यहाँ चाहिँ हल्का रेस्ट विश्राम हुँदैछ। लाग्छ तिनीहरूलाई मजा लाग्छ अड्डा। त्यही गेटसम्म पुग्ने एक घन्टा लाग्छ भनेको छु मैले। खचाखच ओह्रालै ओह्रालो। ए यो चाहिँ सेरा
यहाँबाट ढोरबाटको शिकारमा पुग्न कति लाग्छ अरे?
दामी। फाइनली अब 10 घन्टा
10 घन्टा 4 घन्टा भन्छ मोटरसाइकल राखेर पैदल भनेपछि हामीलाई एक दिन पुरै लाग्छ।
लाग्छ र एक दिन त यहाँ थियो। यहीँ यो दयाङ राईको सायद सुटिङ यहीँ माथि गाउँमा होला। सो यो हल्का रेस्ट। बाइक त ढुट्टो भयो, तान्दैन क्या माको त कस्तो भएछ कस्तो माको कसम। देख्न सक्नुहुन्छ बाइकको अवस्था। कस्तो लागिरह तपाईँहरूलाई यहाँ आएर टक्सेरा घुम्न? मजा आइरह?
कस्तो लागिरहेको तपाईँलाई? यता भेनालाई भन्छ।
कस्तो? ए आनन्द होइन, स्वर्गैमा जस्तो लाग्यो। जस घर हेर्न आइयो।
अलिअलि त म स्वर्गकै भयो सर मलाई।
ठिक छ। यता कस्तो हो त?
एकदम राम्रो, गजब।
गजब छैन? बाइक हिँडिराख्ने?
पुरानो गाउँ हेर्न आइयो।
फाइनली आइसक्यो। अब यहाँ चाहिँ बाइक साइक राख्छ। अब त्यसपछि हामी जान्छौँ खाना खान। तर यही माथि गाउँ चाहिँ टक्सेरा। फाइनली आइपुग्यो डेस्टिनेसनमा। सो यो रमाइलो रहेछ, रमाइलो छ। अब अझै रमाइलो हुन्छ। हामी यता जान्छौँ, ड्रेस पाएछ भने ड्रेस लाउँछौँ, खाना खान्छौँ। खाना अति नै भोक लागेको छ हामीलाई चाहिँ। यो बस्नको लागि सायद यहाँको बजार भनेको यो होला। मस्तको छ। थकित छ नि बिचरा, थकित थकित छैन बिहान। खै तिनीहरू कहाँ गए? उतै बसियो क्या? ए आउँदैछ। ओहो ओहो। ए यो गाइस टक्सेरा। के छ खबर? बोल्दैन ल। सो यो क्या धौला त यहाँ फेरि। यो त यहाँनिर सुटिङ गरेर हिँड्नु ल। यो चाहिँ बक्खु बनाउने ज्याकेटको लागि, ज्याकेटमा कोटको लागि नै भेडाको पुत्लाबाट। कहाँ पढ्न लाग्छौ? पढ्न? टक्सेरामा रमाइलो गर्दै हामी होइन। ए घर पनि खतरा छ क्या, मकै तल गोठ माथि मान्छे बस्ने। सही हो। यो त पुरै कहाँ देखाउँछ नि उतातिर मुस्ताङमा क्या, मार्खामा त्यस्तै बाटो छ यहाँ थियो। तर त्यसमा के राखेको हुन्छ कि माथि खास? धान त त्यस्तो नराख्नु पर्ने। घर चाहिँ मस्तको छ है। मस्तले हामी इन्जोय गरेर हामी सबैजना।
रुकुमैकोट रुकुमैकोट देख्नुहुन्छ यो आँगन, उता चाहिँ कसैको घर कसैको आँगन। सही हो, दामी भ्यू। हल्का मगर ड्रेस लाउने भने मगर ड्रेस लाउन पहिला जस्तो छैन मानेको छैन भने त ए चस्मा लाउने बस्ने, अब मगर ड्रेस लाउनु पाइएन। ऊ सय थङ्गा फुलको काम स्कुल लाग्यो क्या? सही हो। गाउँ यतातिर स्टाइल यस्तो रहेछ कि ट्याक्क तलतिर दाउरा साउरा गोठ सोट राख्ने होइन, मल छ, अनि माथि चाहिँ आफू बस्ने क्या मस्तले। हामी त्यो सही तरिका। हेर्नु के के हो पुच्छरहरू यस्तो बने के छाला त छाला हो, कस्तो बलियो छाला नि। सही, कता हो कता हरिण लाग्यो नदेखिौँला। फाइनली सपना पुरा भयो, मगर ड्रेस लाउने ट्याक्क लगाएर। यिनी साथीलाई धेरै धेरै धन्यवाद। यता हेर न साथी, के हो तिम्रो नाम?
फलबहादुर पुन मगर।
ल फलबहादुर पुनमा धेरै धेरै धन्यवाद छ यार। जस यस्तो ड्रेसको म्यानेज गरिदियो अनि लाउने रहर पुरा भयो, एकदमै दामी लाग्यो ओत्तीवाला। हाम्रो चाहिँ टक्सरमा टक्क लोकल पारामा बहिले 250 रुपियाँ माना हामीलाई सुकुटी पकाइरहनु भएको। अनि यो 250 रुपियाँ माना के हो अरे ढार्ने लोकल प्योर लोकल रक्सी, लोकल ठाउँमा लोकल रक्सी ट्याक्क लाएर होइन रमाइलो भइरह। ए हाम्रो आन्टीले दयाङ नास्ता खुवाउनु भएको ट्याक्क लाएर यहीँनिर ट्याक्क दयाङ बस्यो, चकटी पनि यही हो।
यसैमा पकाएर यसैमा पकाएर।
ट्याक्क खाजा खाएर कफी र मकै खाएर जानुभएको दयाङ दाइले।
हाम्रो दाइ पनि के दयाङभन्दा कम हुनुहुन्छ र?
ट्याक्क आन्टीले खुवाउनु भएको रहेछ। फाइनली अहिले चाहिँ हाम्रो खानासाना खाएर भइसक्यो। अब चाहिँ हामी जान रेडी भइसक्यौँ। अब हाम्रो यात्रा हुन्छ धोरपाटनसम्म। सही हो, सबजना आफ्नो ब्यागहरू प्याक हुँदैछ। खाना खाएर चाहिँ हल्का पेट डम्म भएको अवस्था। सही हो, माथि देखेको गाउँ चाहिँ टक्सेरा है। भेटे मैले एउटी सुन्दरी। बाट फर्केको अब टक्सेराबाट। यो तल्लो गाउँ चाहिँ सेरा गाउँ रहेछ। हाम्रो अमृत बुढा मगरको गाउँ चाहिँ यही हो गरे अघि मैले सोधेको थिएँ। सही हो, दामी, एकदम दामी भयो। अर्ग्यानिक चिज खाइयो यहाँको। सबभन्दा प्राउड मोमेन्ट चाहिँ के भने चाहिँ मैले मगर ड्रेस लाउन पाएँ क्या, जुन चाहिँ रहर थियो त्यही पुरा भयो। ए सोल्टीहरूले बताउनै पार्ने भयो यहाँ त। ओहो, यो अगाडिको यो गाउँ चाहिँ सेरा गाउँ है। This is Sera. टक्सेराको बिदा ल्यायो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीदेखि लाग्छौँ काँक्रीतिर। अब काँक्रीदेखि अब यति बेला चाहिँ 12 बजिसक्यो, 1 बजिसक्यो। काँक्री लाग्छौँ, त्यसपछि उता गएर हामी सिधै आज बुर्तिबाङतिर बस्न जान्छौँ होला। अनि भोलि बिहान फेरि 2.5-3 घन्टा हिँडेर धोरपाटनतिर जानेछौँ। ए गाइज, बाटो चाहिँ खल्ला छ खैला, रमाइलो त अति नै रमाइलो छ फेरि। मस्तको बाटो अप्ठ्यारो पनि छ, रमाइलो पनि छ। मस्त आनन्दले नाचेर मस्त चाहिँ पुगिन्छ आफ्नो गन्तव्यमा। तिमी हल्का पनि जाऊ न।
होस् पनि तान्दैन क्या, यस्तो डेन्जर बाटो छ, महाकडस ढाड साड धुलिया टाइप भइसक्यो मेरो त। धत्तेरी। ओहो, it's not easy, easy, easy छैन है, इजी छैन।
तर टक्सेर हिँड्न यार, टक्सेर हिँड्न लदर पदर पनि त न्यासिके।
जो पायो त्यो त टक्सेर आउनु सक्दैन होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। बाटो यस्तो छ, आए पनि दह्रो ठाउँ लोट्छ क्या। जो पायो त हामी त सिकारु मान्छे त नआउँदा हुन्छ, सिकारु प्लस अलिकति राम्रो बाइक ल्याउनै पर्छ क्या। मेरै बाइक चाहिँ हम्मे हम्मे पऱ्यो यसलाई 160 सिसीको लागि त यत्र टायर छन् र भने दुई त कहीँ कहीँ चस चस छाउनी मात्रै हो। गाह्रो छ गाइस, गाह्रो। बुर्तिबाङ पुग्नु छ, बुर्तिबाङ। फाइनली मेन बाटो चाहिँ भइयो, अब ओह्रालीमा झर्ने। यहाँ चाहिँ मैले यसो हिमाल हेर्न बसेको कि दामी छ है। यता यो हिमाल छ, यता माछापुच्छ्रे छ। लास्टै थकाइ लाग्यो त, तर अहिले लास्ट छिटो आयौँ नि हामी अहिले चाहिँ। हर्नेटको तारी छ जस कस्तो साइको देखियो त्यो हिमाल त। ए बुलेटलाई सुद्धा गाह्रो छ अब त। भनेपछि कस्तो बाटो आम्ला हामी। तान्यो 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 तान्यो, सही हो भने हामी पनि जानुपर्छ। गाई दौलायो। अब कहाँसम्म पुगिन्छ थाहै छैन, यात्रा कहाँसम्म हुन्छ हाम्रो। यात्रा त भुर्तिबाङ पुग्छौँ, तर अहिले बिचमा गएर कहाँ थाहा छैन है। त्यही हो।
फाइनली अहिले चाहिँ हामी आइसक्यौँ बागलुङ जिल्लामा। उता चाहिँ भर्खर यो चाहिँ गेट भयो, मेन गेट बागलुङ जिल्लाको लागि। अनि यो चाहिँ गण्डकी प्रदेश, यहाँ चाहिँ हल्का रेस्टुरेन्ट टाइपको रहेछ। अब यहाँ चाहिँ हामी हल्का नास्ता गर्छौँ। अनि त्यही हो, यता हेर्न सक्नुहुन्छ भ्यूहरू चाहिँ। ए यसको ट्याक्क उता त यस्तो खतरा मौसम त, ओहो हुस्सु हेर्नु क्या, कहाँ हो कहाँ यहाँ अति दामी रमाइलो लागिरह। सही हो गाइज, दामी पनि लाग्यो, थकाइ पनि लाग्यो। उता बाइकले हल्का धोका दिला छ। अनि यही हो, मेरो च्यानल कोही नयाँ हुन्छ, यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सक्दो सब्सक्राइब गरिदिनु। अनि चाहिँ बाँकी भिडियो चाहिँ अब आउने भिडियो चाहिँ तपाईँहरूलाई ढोरपाटनमा आज त टक्सिराकोसम्म भयो, अब आउने भिडियो चाहिँ ढोरपाटनसम्म हुन्छ। अहिलेको लागि टाटा बाई बाई।